संसदीय गणतन्त्र हो। यसैलाई ल्याउन पनि हामीले धेरै लडाइँ गऱ्यौँ। यतिको आमसभा गर्न दिन्थे र पहिला भन्नु। त्यस कारणले हामीले अहिले भनेको कुरा के हो भने अहिले भर्खरै हामीले तपाईँ चाहिँ नयाँ जनवादी क्रान्ति गर्न सक्दैन, जसले जे गफ लाए पनि।
अर्घाखाँची जिल्लाको अर्घामा भइरहेको राष्ट्रिय जनमोर्चाको सभामा उपस्थित
अहिले राष्ट्रिय स्थिति, हाम्रो आफ्नो आत्मगत स्थिति, अन्तर्राष्ट्रिय परिस्थिति तपाईँले भर्खरै नयाँ जनवादी क्रान्ति गर्न सक्नुहुन्न।
धेरै महानुभावहरू हुनुहुन्छ। यति बेला राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले अर्घाको रानी गैरामा सम्बोधन गरिरहनु भएको छ।
के हुन्छ? त्यसो भएर अहिले पनि हामी तपाईँ चाहिँ गणतन्त्रको पक्षमा हाम्रो पार्टी चाहिँ समर्थन गरिरहेको छ।
मानिसहरू यहाँ निकै
धर्मनिरपेक्षतालाई खत्तम पार्नको लागि चाहिँ देशमा कतिपय शक्तिहरू
धेरै सङ्ख्यामा उपस्थित हुनुहुन्छ। दशै पूर्णिमाको बेलामा यो ठाउँमा धेरै मानिसहरूको उपस्थित हुने गर्छ अर्घा भगवती मन्दिरको दर्शन गर्न र
गणतन्त्रलाई सञ्चालन गर्ने
राष्ट्रिय जनमोर्चाको सांस्कृतिक सभामा सहभागी हुन यहाँ धेरै मानिसहरूको उपस्थित हुने गर्छ। यहाँ अर्घाखाँची लगायत गुल्मी, पाल्पा, त्यसै गरी रूपन्देही, कपिलवस्तु, बागलुङ, प्युठानबाट पनि यो ठाउँमा मानिसहरूको उपस्थित हुने गर्छ। मानिसहरू निकै टाढा टाढाबाट पनि
भित्रै शक्ति जमाइसकेको
यो कार्यक्रम हेर्न आउनुहुन्छ र यो ठाउँमा रहेर
नेपालको तराई भागलाई
कार्यक्रम हेरिरहनु भएको छ। तपाईँले दृश्यमा देखिरहनु भएको छ।
2 नम्बर प्रदेश त तपाईँको हिमाल पहाडबाट अलग गरिसक्यो। अब जो संशोधनको प्रस्ताव लगातार आइरहेको छ सदनमा, त्यसको कारण के हो भन्दाखेरि तपाईँ चाहिँ बाँकी रहेका तराईका तपाईँ चाहिँ जिल्लाहरूलाई हिमाल पहाडबाट अलग गर्छ र लाखौँ तपाईँ चाहिँ भारतीय अङ्ग्रेजको नागरिक छन्, नागरिकता विधेयक तपाईँ चाहिँ सदनमा लैआएका छन्। त्यसबारे पनि धेरै विरोध भएको हुनाले अड्केर बसेको।
सबै जमाउने हो नि त कि।